मानौ यो संसारमा सुपरमार्केट छैन, आफ्नो खानाको लागि शिकार गर्नुपर्छ। आज हामी आधारभूत कुराहरूमा फर्कदैछौँ। तपाईलाई स्थानीय नदीहरूबाट आफ्नै खाना समात्ने कालातीत सुन्दरता देखाउँदैछौँ। तपाईले खानाको लागि माछा मार्ने सरल तर गहिरो सन्तुष्टि देख्नुहुनेछ, जसले प्रमाणित गर्दछ कि केवल एक गोबर, मकैको पिठो, जाली र थोरै धैर्यताले स्वादिष्ट ताजा खाना पाउन सकिन्छ।
Hello everyone, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ दसैँ मनाउनको लागि यसपालि पनि झापा आइसकेका छौँ होइन। अनि घुम्नको लागि भनेर चाहिँ हामी किचकवधको मन्दिरको छेउछाउ आइसकेका छौँ। यहाँ चाहिँ यस्तो यहाँ अगाडि चाहिँ किचकवधको मन्दिर छ। किचकवध भनेको चाहिँ एकदमै फेमस र जुन भीमसेनले किचकलाई मारेको ठाउँ, यो चाहिँ हामीले पहिला पनि भ्लग बनाइसकेका छौँ। पहिलाको भ्लग हेर्नुभएको छैन भने यहाँ माथि गएर डिस्क्रिप्सनमा हेर्नु होला, पहिला पनि भ्लग बनाइसकेको छौँ, त्यहाँ गएर देख्न सक्नुहुन्छ कस्तो ठाउँ छ भनेर। सो आज चाहिँ म यहाँ किन आइरहेको छु भन्दाखेरि चाहिँ दाइहरूले चाहिँ माछा मार्ने एउटा नयाँ तरिका छ अरे, जुन एकदमै धेरैवटा माछा मारिसक्नु भएको छ त्यसरी, जुन त्यो तरिका म देखाउन गइरहेको छु। यहाँ चाहिँ दादा दसैँ आइसकेपछि यस्तो फुलहरूमा चाहिँ हेर्दाखेरि नै एकदम दसैँ आएको भाइब्स फिल हुन्छ होइन। यो चाहिँ फुलहरू चाहिँ मलाई एकदमै मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ होला होइन, देख्न सक्नुहुन्छ फुलहरू। ल अब चाहिँ ढिला नगरिकन माछा मार्ने चाहिँ देशी तरिका देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो दादाहरू चाहिँ गोबरहरू खोज्दै हुनुहुन्छ र त्यो उहाँहरूले यो सामान रेडी गरुन्जेल चाहिँ म चाहिँ यहाँ एउटा पुल छ, पुलबाट पारी झोलुङ्गे पुलसम्म एकछिन गएर तपाईँलाई त्यताको बाटो देखाउनेछु। ओहो, यहाँ चाहिँ हाम्रो दादाहरू उता जाँदै हुनुहुन्छ माछाको लागि जाली थाप्नको लागि, र म चाहिँ यतातिर पहिला अवलोकन गर्दै गर्छु, त्यस पछाडि यहाँ आइपुग्नुहुन्छ दादाहरू लास्टमा, अनि यो ठाउँमा आएर फेरि जाली थाप्नुहुन्छ। यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्छ मलाई, पहिला पनि आएको ठाउँ हो। अनि झोलुङ्गे पुल पनि राम्रो छ। यता हेर्नुभयो भने माछा मार्ने मान्छेहरूको पनि एकदमै भिड छ यतातिर, जाली थाप्दै हुनुहुन्छ यहाँ तल, कसैले चाहिँ जाली कसैले बल्छी थाप्दै हुनुहुन्छ। यता हेर्न सक्नुहुन्छ सबै यहाँ गाई बाख्रा चराउने बस्तु चराउने ठाउँ पनि छ यता। एकदम यो फुल फुल्ने ठाउँ छ, एकदमै फुल हेर्दाखेरि पनि एकदमै रमाइलो लाग्छ। यहाँ तल हाम्रो दाइले चाहिँ माछा मार्दै हुनुहुन्छ। माछा बल्छी कति थाप्नुभयो? दुईटा? कति मार्नु भएछ?
माछा भेटेको छैन।
ए आमामा, एउटा माछा आउनलाई आधी घन्टा 10 मिनट लाग्छ अरे। यो चाहिँ धेरै प्यासेन्स चाहिन्छ, प्यासेन्स चाहिन्छ यसमा माछा मार्न चाहिँ। यहाँ दुईजना दाइहरूले मार्दै हुनुहुन्छ। दादाहरू चाहिँ तलबाट पुरै थापेर आउनुहुन्छ बल्छी, अनि त्यस पछाडि यता आइपुग्ने बेलामा चाहिँ म यता चाहिँ देखाउँछु कसरी थाप्नुहुन्छ भनेर। मलाई पनि हेर्न मन लाग्छ एकदमै, माछा मार्न चाहिँ मलाई एकदमै मनपर्छ कि। धेरै टाइमदेखि चाहिँ माछा मार्न जाउँ माछा मार्न जाउँ भन्ने चाहिँ मनमा थियो, अनि जाने मौका पाएको थिएन। यसपालि चाहिँ मौका पाएँ र दसैँको बेला छ होइन, माछा मस्त खानुपर्छ माछा मारेर। यहाँ माथिबाट यो पुलबाट हिँड्दै हिँड्दै यो ठाउँमा आइसकेको छु। एकदम गर्मी छ यहाँ चाहिँ, एकदम तराईको गर्मी। अहिले कति डिग्री होला, लगभग 30-32 डिग्रीको टेम्परेचर होला यो किचकवधको ठाउँमा। आनन्दको ठाउँ छ। यता चाहिँ सबैजनाको बाइकहरू साधनहरू लिएर आउनुहुन्छ। तराईमा चाहिँ एकदम सजिलो के भन्दाखेरि रोड चाहिँदैन, जहाँ पनि कुदाउन मिल्छ। अलिकति सम्म ठाउँ छ भने त्यसलाई नै रोड बनाउन सकिन्छ। यहाँ गाईबस्तु चराउनुको लागि आएछन् सबैजना। यो चाहिँ गाईको गोबर हो। गोबर चाहिँ यसरी ग्राउन्डबाट खोज्दै यहाँ जम्मा गर्ने। जम्मा गरिसकेपछि यसलाई र यसलाई यो पिठोलाई पुरै मिक्स गर्ने। मिक्स गरेपछि डल्लो डल्लो हुन्छ। डल्लो बनिसकेपछि खाल्डो खनेर त्यहाँ गाडिदिने हो। अनि त्यहाँ गाडिसके पछाडि चाहिँ माछाहरू त्यहीँ भुलिरहेको हुन्छ। अनि 1-2 घन्टा पछाडि चाहिँ आएर ट्याक्क हालिदिने, जाली थाप्ने। चाहिँ पुरै खाल्डो खन्दै हुनुहुन्छ यहाँ त अहिले।
दुईटा थापेको पऱ्यो भने त्यति भारी पुगिहाल्छ नि। राँगाको सुँगुरको।
पिठै सानो, चामलै सानो भयो।
A few moments later.
साथीहरू, हामीले चाहिँ यहाँ पोका थापिसकेका छौँ सबै ठाउँमा। पोका थापिसके पछाडि भनेको चाहिँ अब कुल डाउन पिरियड हो। कुल डाउन पिरियड भनेको चाहिँ आधी घन्टा एक घन्टा जस्तो चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। अलिक साँझ साँझ परिसके पछाडि चाहिँ त्यस पछाडि बल्ल जाली हाल्नुपर्ने हुन्छ। जाली चाहिँ यहाँ तल दादाले रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ जाली जाली छ, जाली यो हान्ने हो। अब चाहिँ हामी माछाको जाल हान्नलाई जाँदैछौँ। सबभन्दा पहिला तल थापेको थियो नि, तल चाहिँ पहिला जान्छौँ। हामी चाहिँ माछा मार्नको लागि यस्तो पुरै झाडी झाडीमा गइरहेको छौँ कि माछा पर्छ कि पर्दैन, एकदम एक्साइटेड छौँ। पर्छ होला होप्स। मैले फर्स्ट पहिला पोका हान्नको लागि चाहिँ रेडी हुँदैन यहाँ दाइ यहाँ आएर।
देखिन्छ भने परेछ हुँदैन, देखिन्छ भने परेछ।
हजुर, लाइट बाल्यो भने चाहिँ भाग्छ, त्यही भएर नबालिकन एकछिनपछि हानेपछि मात्रै देखाउँछौँ। ए आएछ अलिअलि आएछ ल, टन्नै माछा आएछ ल। ल पखाल्दै हाल्यो, यतिकै हाल्दै।
होइन, यतिकै ठुलो भने यही हो
सबभन्दा ठुलो माछा यही रहेछ।
यार। के त्यसको बाजे
कत्रो ठुलो रहेछ यो चाहिँ, मरिसक्छ यतिखेर है, जिउँदैछ ल।
छैन, जिउँछ बाल्टीमा आदेखि लाग्दैन।
अब अर्को ठाउँमा हाल्छ अब फेरि। एउटा पोकामा चाहिँ यति आयो होइन, आएछ त एक पाउ जति आएछ जस्तो। अझै हाम्रो 8वटा बाँकी छ हान्ने चाहिँ।
एक पाउ छ,
यो चाहिँ हाम्रो 2 नम्बर पोका नम्बर 2 कति परेको छ हेर्नु पर्ने हुन्छ अहिले। ठुल्ठुलो परेछ यसमा चाहिँ, एउटा मात्रै ठुलो हो,
दुईवटा होला ठुलो, मसीको पनि खासै छैन,
यो चाहिँ एउटा ठुलो है,
दुईवटा ठुलो छ, त्यति हो।
दुईवटा ठुलो है। एकदम मजा लाग्दो रहेछ, एकदम मजा। मलाई चाहिँ यहीँ बस्नु भन्नुभयो कि यहाँनिर माछा समातेर दादाहरू चाहिँ त्यहाँ जानुभएको छ, मलाई चाहिँ यहीँ बस्नु भन्नुभएको कि हल्ला गऱ्यो भने पनि भाग्छ कि। तेस्रो नम्बरको पनि यहाँ चाहिँ खतरा माछा परेछ कि, यो त टोक्दैन।
सक्दैन,
पाहुना भाइलाई नटोकै भनेको छु मैले।
त्यो माछा चाहिँ बाम माछा, यहाँ पनि धेरै त परेन आज। लामा माछा छ, बाम माछा
1-1.5 किलो परिहाल्छ, 1-1.5 किलो भइहाल्छ।
चल्दैछ। अब चाहिँ हामी पाँचौँ नम्बरको पोकामा जाँदैछौँ। पाँचौँ नम्बरको पोकामा चाहिँ कस्तो पर्छ, 2 किलो एकैचोटि परे त बवाल हुन्थ्यो होइन। यता चाहिँ खोला छ तल, यता चाहिँ बस्ती छ, किचकवत मन्दिर यता। यो चाहिँ पोका नम्बर 5 कति पर्छ यसमा? दाइले पुरै पौडी खेली खेलिकन समात्नु हुँदो रहेछ। पाँचमा चाहिँ यो ठुलो परेछ एउटा। के माछा रे दादा यो?
रुई।
रुई भन्छ यसलाई, रुई माछा। एट कस्तो जम हानेको है, खोलामै छिर्छ क्या। ल ल के कराएको यस्तो
त्यो रोटी त्यहाँ हो, यो पृथ्वी थाम्ने हो क्या, यो उतानो परेर सुत्छ अरे,
ए हो कि
हो र?
खुट्टा माथि पारेर।
सुत्दाखेरि ए भुटी टाइम।
खुट्टा माथि पारेर यो म पृथ्वी थामेर बसेको छु भन्छ अरे क्या यसले।
ठिक छ ठिक छ। ल पोका नम्बर 5 पनि सक्यो। हामीले ल 5वटा पोका हान्दाखेरि एउटा पोकामा चाहिँ जम्मा 3टा माछा पऱ्यो, किनभने चरा उडेको उडेको थियो यहाँ माथिबाट। एउटामा चाहिँ मिस्टेक खायो।
लगाउनु
लगाउनु।
हामी फेरि यो काँसघारीमा आइपुग्यौँ।
उल्टो बाटो आइयो
काँसघारी, ओहो बाघसाग भयो ठाउँ त होइन नि त अब यो। त्यताबाट छिरिन्छ होला झन्।
अलि अगाडि कहाँबाट छिरेको
अब चाहिँ हामी पारिपट्टि जान्छौँ, यहाँ खोला तरेर डर लाग्दछ। खोला तरेर यता जाँदैछौँ, हातमा चप्पल बोकेर घुँडा घुँडामा घुँडा घुँडा बेच्दो रहेछ।
माछा हो नि।
माछा दौड्दैछ। कत्रो ठुलो रहेछ यो त। बल्ल पारिपट्टि आइपुग्यो। सातौँ नम्बरको 8 नम्बरको अब एउटा मात्रै बाँकी छ। 2 किलो त निस्क्यो होला नि होइन?
किलो त भइहाल्छ।
कति रुपियाँ किलो छ त अहिले माछा?
600 रुपियाँ,
600, 800,
400,
400।
यो 300।
ए बुढा सितारा
पोथी 100 खालको 600 रुपियाँ।
तर यो दिउँसै लानु त किन्छ नि, तर अब यहाँ हिजो राति जान्छौँ, राति कसले बेच्ने
सबै किन्छ, कसले बेच्ने फेरि?
त्यही त नि,
हामी पठाउँछौँ।
होइन, कसैले यसो खान्छु भन्यो भने पनि राति अब सबैले पकाएर खाइसकेको हुन्छन्।
खाइसकेको हुन्छ नि होइन? अनि दिउँसो चाहिँ हान्छ नि जाली, दिउँसो हान्ने जाली चाहिँ कस्तो हो? यस्तै खाल्डै हो?
यस्तै हो, यस्तै हो।
यस्तै हो, तर दिउँसो अब माछा भएको ठाउँमा त्यतिकै हान्ने हो नि हामीले।
ए खाल्डो खन्नु पर्दैन,
पर्दैन पर्दैन,
खाल्टो पनि खन्छ खन्छ,
यहाँ पनि खन्नु खन्नु त्यसमा चाहिँ। तर त्यो जुन देखेको छ त्यो ठुल्ठुलो चाहिँ
समुद्रतिर हान्छ नि, खोलातिर हान्छ नि झ्याम झ्याम।
पोथीतिर हान्छ नि त पोथी।
यो चाहिँ के गरेको त यो? यहाँभित्र के हुन्छ?
सिपी सिपी मासु त सिपी, घोगी सिपी।
त्यहाँभित्र मासु हुन्छ।
घोङ्गीवाला सिपी हो। अनि यसमा ऊ पनि हुन्छ होइन, मोती जस्तो?
के मोती? मोती त्यो समुद्रमा पाइन्छ, यसमा हुँदैन।
यसमा चाहिँ हुँदैन है। ए ठिक ठिक ठिक। अब हामी 9 नम्बरमा जाँदैछौँ। चाहिँ 9 नम्बरकोमा चाहिँ डेन्जर परेछ जस्तो लाग्छ।
ल ल भाइ म
सबै निमार्नु पर्छ। आमामा कत्रो रहेछ यहाँ त,
टाउको नि भेट है, यसले चाहिँ अलिक देखायो है कला।
पनि त
यो त कत्रो ठुल्ठुलो रहेछ। अहिले लास्टमा देखाउँछ। लास्टमा चाहिँ खत्रै परेछ। कति बज्यो? 7:30, 7:30 भएछ भर्खर। लास्ट पोकामा चाहिँ राम्रै परेछ।
राम्रै माछा पऱ्यो।
2-3 पाउ होला होइन, आधी किलो होला, 2 पाउ। ल माछाको लास्टमा जे होस् खुसी भयो।
यो चाइनिज, यो रुई,
चाइनिज पोथी, रुई माछा।
यो सिद्रे माछा,
यो चाहिँ प्रायः चाइनिज र रुई,
यो चाइनाबाट लड्दै लड्दै आएको
चाइना के अरे टिस्टाबाट।
टिस्टा त अब हामी तरेर जान्छौँ नि। अब तरिन्छ नि कुमार है टिस्टा।
तरिन्छ
यो नि रुई नै होइन?
रुई नै
रुई हो
ए सिपी चाहिँ यस्तो हुँदो रहेछ है, सबै खाइसकेको छ।
यो टेङ्रा।
देउसी खेल्ने टिम रहेछ यहाँनिर हाम्रो।
कति कमायो देउसी खेलेर भनेको बोलेन यार। कति कमायो पैसा भनेको बोलेन हो।
झोलाभरि छ त
कति कमाउनु भएछ आज?
कमायो नि।
बजाउँ एकचोटि, बजाउनु मिल्छ? सतारहरू सतार होइन त?
10 नम्बर हो।
कहाँको टोली हो?
उहाँहरूको चाहिँ आज देउसी खेल्नलाई हिँड्ने। देउसी भन्छ कि के भन्छ होला उनीहरूको? देउसी नै भने जस्तो। अब यो बाजा बजाउँदै हिँड्दैछ।
दुर्गा पूजाको हो।
दुर्गा पूजाको चाहिँ यहाँ सतारहरूको चाहिँ यस्तो बजाउँदै हिँड्ने रहेछ। पैसा चाहिँ कमाउने, रमाइलो गर्ने। जस अब हामीले चाहिँ माछा चाहिँ भक्कु मारेको छौँ कि 2-3 किलो होला है त, 2-3 किलो छ। अब त्यसमा चाहिँ के के परेछ अब घरमा गएर देखाउँछ। हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छौँ, सर जान्छौँ अनि घरमा गएर चाहिँ मजाले देखाउँछ कतिवटा माछा आएको छ, के के माछा आएको छ भनेर है त। यो चाहिँ हाम्रो दादाको घरमा आइपुगिसकेको छ। तिम्रो लागि माछा ल्याइदिएको छ, अब हेर्नु ल।
माछा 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 भाइ भाइ माछा
माछा हौ माछा।
भाइ
कहाँ छ माछा, कहाँ छ दादाले?
ए माछा हेर्नु यहाँ।
ल
ए झोलामा पो माछा पनि। आमा ऊ कुद्दैछ। आमा भाइ यहाँ हेर त है। आमा माछा त मामा मामा गर्दैछ यो पनि।
ल मामा
यहाँ हिले कुद्दैछ।
खोइ त
ल
खै भाँडा ल्याउनु न भाउजू, भाँडामा सोध्छ अनि।
खन्याएर म त्यसलाई माछाको परिचय दिन्छु आज।
सबै आफ्नो भाइलाई अघि जाने नि त भनेको
अनि पो त मलाई थाहा थियो कि माछा देखेपछि आउँदैन भनेर, त्यो भएर घर नगई बसेको।
रमाइलो रहेछ क्या सायद माछा भएपछि म जस्तै हो।
उसलाई अस्ति नै माछा मार्नु जाउँ कि जाउँ भनेको मलाई। अनि
माछा खनन गरेर कति किलो आएछ ल
5 किलो त ल्यायो होला तिमीले। ओ अबै कुद्दैछ अहिले माछा। आमा
दादा, ल तपाईँले परिचय दिनु पऱ्यो यसलाई।
यो माछा मै दिन्छु नि, यस्तो जाबो माछा मलाई थाहा छ।
के हो?
यो पोठी माछा, ठुलोवाला पोठी माछा।
ओहो यस्तो परिस्थिति हो तँलाई। रुई हो
यो सानो माछा पोठी माछा कराई।
यो रुई, यो रुई, यो पोठी, चाइनिज पोठी, यो
त्यो चाइनिज पोती हो, त पनि चाइनिज पोती।
यो हिले हो, यो हिले हो।
गराइ हो।
गराई।
ए गराइ चाहिँ हो, हिले चाहिँ खोइ त नि।
ओ यस्तो उठ्छ।
यो पोठी हिले छैन, गराइ मात्रै छ।
यो पोठी खुट्टामा लाग्यो।
त्यति मात्रै माछा होइन तिनवटा।
अनि हिले माछा छैन ऊ यहाँ पैया बाम
यो बकुला बाम भइगयो। अनि यहाँ कहाँ छ ट्याङ्रा होला? ट्याङ्रा खोइ त ऊ भाँचेको थियो नि।
यो ट्याङ्रा, यो
ट्याङ्रा यो भइगयो। बकुला बाम अहिले निस्केको छ, खोइ त बकुला बाम।
यहाँ यो है
पैया छ यहाँ।
ए बकुला बाम त्यो तिन खालको माछा त छ पैया।
दुईवटा
ऊ त्यो त हिले हो।
कुन हो?
यो हिले होइन यो।
गराई
त्यो पनि गराइने हो क्या, हिले चिप्लो हुन्छ क्या त्यो उयो भएको।
ए
यो ट्याङ्रा यो अघि यसलाई खप्पै गाडिदिएर आएछ यसलाई।
त्यहाँबाट ए आमा त्यसको उयसले
यहाँ यसलाई त उसले हानेको, सिँगीले हाने जस्तै गरेर हानेको त्यसलाई।
भित्र छिरेपछि ए
त्यो त्यसले घोचेको त्यसलाई।
बिचरालाई यहाँ कति दुःख होला।
भित्र गएपछि जालीमा गएपछि जालीमै हानिदियो।
होइन होइन, यहाँ उसमा परेपछि हानेको त्यसलाई।
ए सक्यो, यति हो। यो त अहिले पोथी के अरे गराइ भयो नि।
त्यो हिले भयो नि कि। ए चाइनिज पोटीहरू चाहिँ कत्रो कत्रो छ यार, यत्रो यत्रो छ। यो त ऊ हो, रुई हो यिनीहरू रुई हो।
ल थम्बनेल खिच, थम्बनेल। माछा पनि मारेर आइहाल्यौँ, माछा टन्नै लिएर आएको छौँ होइन। रमाइलो हुँदो रहेछ माछा मार्दाखेरि, एकदम खुसी लाग्यो। नयाँ ठाउँमा गएर माछा कसरी मार्दछ भन्ने पनि बुझिहाल्यौँ होइन। तरिका चाहिँ अचम्मको रहेछ।
बुझ्यो बुझ्यो।
गोबर र के अरे मकैको पिठोले डल्लो बनाएर त्यसमा पोका बनाएर राखेर त्यहाँ माछा मार्ने, अनि त्यहाँपछि झ्याप्प हाल्ने एक आधी घन्टापछि।
मकैको अनि त्यहाँ माछा आउँदो रहेछ
यस तरिका एकदम ठिक लाग्यो। 2-3 किलो माछा लिएर आयौँ, एकदम खुसी लाग्यो। दसैँको बेला माछा खानु पनि पाइएको छ होइन, बुढीलाई पनि खुवाउन पाइएको छ, खुसी लागिरहेको छ।
अर्ग्यानिक।
ल यति नै हो। I hope you guys like the video. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। छिटै भेट्नेछ अर्को भ्लगमा। ह्याप्पी दसैँ भन्दै यो भ्लग इन्ड गर्न चाहन्छु। Thank you so much for watching.
Bye bye.
Bye bye.